सो हामीले योभन्दा अगाडि चाहिँ एनइबीमा भएको ओल्ड is गोल्डमा भएको चाहिँ जति पनि एनइबीमा सोधेको पोटेन्सियोमिटरको न्युमेरिकल थियो त्यो सल्भ गर्ने भनेको थियौँ। त्यो भिडियो चाहिँ अलि लामो भएर चाहिँ दोस्रो भिडियो बनाएको। सो जसले हेर्नु भएको छैन त्यो भिडियो गएर हेरिदिनु होला है। सो ल स्टार्ट गरौँ है त। के भनेको छ, a potentiometer is 10 meter long भनेको छ। एउटा पोटेन्सियोमिटर छ जुन चाहिँ हाम्रो के भनेको छ त 10 मिटर छ। लेट्स चाहिँ एउटा पोटेन्सियोमिटर बनाइहालौँ यहाँबाट, अनि त्यसमा रेजिस्टेन्स पनि दिएको छ। सो यस्तो हुन्छ, यहाँबाट यो भयो, यहाँबाट हामीले अर्को बनायौँ, यहाँ ग्याल्भानोमिटर, अनि यो यसरी यहाँ गयो है। सो हामीले के potentiometer is 10 meter long wire. यो वायरको लेन्थ चाहिँ कति दिएको छ त भन्दाखेरि 10 मिटर दिएको छ। वायरको लेन्थ चाहिँ हामीलाई के दिएको छ त 10 मिटर दिएको छ है। And it has a resistance of 20 ohm, र यसको रेजिस्टेन्स कति छ त 20 ओम, जसलाई चाहिँ मैले के भनिदिन्छु भन्दाखेरि यो चाहिँ आरएबी भनिदिन्छु। आरएबी भनेको चाहिँ रेजिस्टेन्स थ्रु एबी भनेर, एबी यदि मैले यो वायरको नेमिङ चाहिँ एबी गरेँ भने वायरभरि चाहिँ रेजिस्टेन्स कति छ 20 ओम छ। अनि it is connected in a series with a battery of 3 volt. कति हो ब्याट्री भनेको छ 3 volt and a resistance of 10 ohm भनेको छ, जसलाई मैले आर भने है। What is the potential gradient भनेको छ। पोटेन्सियल ग्रेडियन्ट चाहिँ यसको कति हुन्छ त भनेर सोधेको छ। सो हामीले यहाँ सबै गिभन त लेख्यौँ। अब हामीलाई पोटेन्सियल ग्रेडियन्ट कति हुन्छ भनेर सोध्यो भने हामीलाई फर्मुला चाहिँ के थाहा छ भन्दाखेरि K is equals to VAB by L. So हामीले पोटेन्सियल ड्रप एक्रस एबी निकाल्नुपर्छ क्या। सो हामीलाई दिएको छ भोल्ट भनेर 3 भोल्ट दिएको छ, रेजिस्टेन्स दिएको छ 10 ओम, त्यसपछि रेजिस्टेन्स थ्रु एक्रस एबी भनेर दिएको छ हामीलाई, एक्रस एबी भनेर दिएको छ 20 ओम होइन। सो हामीलाई के थाहा छ त भन्दाखेरि पोटेन्सियल ड्रप एक्रस एबी पहिला निकाल्नु पऱ्यो नि त। पोटेन्सियल ड्रप एक्रस एबी निकाल्नु पऱ्यो क्या। So potential drop across AB निकाल्नलाई चाहिँ हामीले के फर्मुला लाउँछौँ त भन्दाखेरि VAB is equals to IRAB हो। सो करेन्ट यसमा कति हुन्छ त V by total R. V भनेको यो V by total R, total R भनेको टोटल रेजिस्टेन्स भनेको यो जुन रेजिस्टेन्स दिएको छ यो रेजिस्टेन्स र यो वायरमा जति छ त्यो। सो त्यो भनेको आर प्लस आरएबी होइन, यो भयो। अनि यो हाम्रो छँदैछ, so RAB. So this is the potential drop across AB को फर्मुला हो है। यो जसले बुझेको छैन योभन्दा अगाडिको भिडियोमा यसलाई क्लियरली हामीले सल्भ गरेको छौँ र बुझाएको छु। सो त्यो भिडियो गएर हेरिदिनु होला है। सो भिएबी को फर्मुला चाहिँ के भयो त भन्दाखेरि VAB is equals to V by R plus RAB into. So V भनेको हाम्रो 3 भोल्ट छ, आर भनेको हाम्रो 10 ओम छ र आरएबी भनेको हाम्रो 20 ओम छ इन्टु 20। सो कति हुने भयो त 3 अपन 30 इन्टु 20 कति हुन्छ त यो 3 अपन 30 इन्टु 20 गर्ने हो भने 3 upon 30 multiply by 20 multiply by भने 2 ओम, सरी 2 भोल्ट हुन्छ हो। सो अब हामी डाइरेक्ट गरौँ, के को भ्यालु के हुने भयो त भिएबी बाई एल। भिएबी मलाई कति आयो 2, अनि एल को भ्यालु कति छ 10। So 2 by 10 is equals to 0.2, अनि यो भनेको के हो त भोल्ट पर मिटर। सो यसको एन्सर चाहिँ यति हुन्छ है। ओके, अब अर्को क्वेसन छ, the EMF of a battery is balance by a length of 75 centimeter on a potentiometer wire and EMF of a standard cell of 1.02 volt is balanced by a length of 50 centimeter. It is calculate the EMF of a battery भनेको छ। सो हामीसँग एउटा फर्मुला छ कि, हामीसँग एउटा के फर्मुला छ भन्दाखेरि अझै एउटा फर्मुला छ, त्यो भनेको चाहिँ E2 by E1 is equals to L2 by L1 एउटा फर्मुला छ क्या हामीसँग। यो फर्मुला चाहिँ यसमा हामी एप्लाई गर्छौँ। जस्तै फर फर्स्ट केसमा हेरौँ, फर्स्ट केसमा के दिएको छ त EMF battery is balance by, so let's चाहिँ L1 चाहिँ हामीलाई 75 सेन्टिमिटर दिएको छ, तर E1 चाहिँ हामीलाई दिएको छैन, E1 चाहिँ वाट भनौँ। त्यसै गरी अर्को चाहिँ के भनेको छ भन्दाखेरि and the EMF of standard cell is यति, E2 भनेर हामीलाई दिएको छ 1.02 भोल्ट, अनि हामीलाई ब्यालेन्स बाई लेन्थ भनेको चाहिँ L2 भनेर कति दिएको छ त 50 सेन्टिमिटर। सो हामीसँग फर्मुला के छ त भन्दाखेरि E2 by E1 is equals to L2 by L1, एउटा फर्मुला हुन्छ। यो सजिलो न्युमेरिकल हो, यो सबभन्दा सजिलो न्युमेरिकल नै यही हो। सो E2 भनेको कति छ त भन्दाखेरि 1.02 भोल्ट अपन E1 हामीलाई थाहा छैन, L2 हामीलाई दिएको छ 50, अनि हाम्रो L1 दिएको छ हामीलाई 75 सेन्टिमिटर, सेन्टिमिटर काटिन्छ। सो मैले यसलाई मिटरमा लगिनँ। सो हाम्रो कति हुने भयो त भन्दाखेरि E1 is equals to 1.02 multiply by 75 divided by 50। So E1 भनेको कति हुने भयो त भन्दाखेरि 1.02 into 75 divided by 50 कति हुने भयो? 1.53 भोल्ट। सो यसको सोलुसन यति मात्र हो, सबभन्दा सजिलो न्युमेरिकल हुन्छ है, यो चाहिँ ध्यान दिनु होला है, तर सोधिन्छ, सो इम्पोर्टेन्ट छ। हामीसँग एउटा क्वेसन छ, the total length of a wire of a potentiometer is 10 meter long. A potential gradient of 0.0015 volt per centimeter is obtained when a steady current is passed through the wire. Calculate the distance of a null point on a connecting the standard cell of 1.018 volt. The unknown potential drop if the null point is obtained at the distance of 940 centimeter. The maximum potential difference which can be measured भनेको छ। यो एकदम यो नि अलिकति क्वेसन लामो भए पनि प्रब्लम चाहिँ सजिलैसँग सल्भ गर्न सकिन्छ। सो हेरौँ है, त्यसमा के भनेको छ भन्दाखेरि एउटा हामीसँग 10 मिटर लङ वायर छ, लेट्स चाहिँ AB 10 meter long wire छ। अब यसको यो बनाऊँ अलिकति, हामी सिम्पल एउटा डायग्राम बनाइदिउँ, रेजिस्टेन्सहरू अहिले बनाइदिइराखौँ, सजिलो हुन्छ हामीलाई। यहाँबाट यस्तो भयो, यो यहाँ ई भयो, यहाँ हाम्रो जी भयो, अनि यहाँबाट ब्यालेन्स पनि जे पनि बनाइदिउँ होइन। सो एबी भनेर हामीलाई कति दिएको छ त 10 मिटर लङ वायर चाहिँ, यसमा केसहरू दिएको छ, 10 मिटर लङ वायर छ जुनमा चाहिँ L1 हामीलाई कति दिएको छ 10 मिटर दिएको छ र पोटेन्सियल ग्रेडियन्ट कति छ त 0.0015 भोल्ट पर सेन्टिमिटर दिएको छ। यो भोल्ट पर सेन्टिमिटरलाई चाहिँ हामीले केमा लानुपर्छ त भोल्ट पर मिटरमा लानुपर्छ। भोल्ट पर सेन्टिमिटरलाई भोल्ट पर मिटरमा लानलाई के गर्नुपर्छ त 0.0015 भोल्ट अपन सिएम हो नि त। सो यसलाई हामीले गर्दाखेरि 0.0015 भोल्ट अपन सिएम छ भने 1/100 हुन्छ, अनि यो केमा जाने भयो त भोल्ट पर मिटरमा जाने भयो बल्ल है। सिएमलाई मैले मिटरमा लगेको। सो कति हुने भयो त यो भन्दाखेरि 0.0015 इन्टु 100 गर्ने हो भने 0.15 भोल्ट पर मिटर हुन्छ। अब यो पोटेन्सियल ग्रेडियन्ट भनेको त फर्मुला के हो त? पोटेन्सियल ग्रेडियन्ट भनेको त हामीसँग पोटेन्सियल ग्रेडियन्ट भनेको के is equals to VAB by L हो। भन्न खोजेको potential drop per unit length हो नि त, potential drop per unit length हो। यसको भ्यालु कति आयो त भन्दाखेरि 0.15 भोल्ट पर मिटर आयो है। सो यसको मिनिङ भनेको पोटेन्सियल ड्रप भनेपछि यो potential drop per unit length भनेको यो जुन 10 मिटर वायर छ नि, 10 मिटर लङ वायर, यो 10 मिटर लङ वायरको हरेक 1 मिटरमा चाहिँ कति भोल्ट छ त्यति। सो यसमा म्याक्सिमम कति हुने भयो त, यसको म्याक्सिमम भोल्ट कति हुने भयो त भन्दाखेरि VAB upon L is equals to 0.15 volt per meter छ। यो हरेक 1 मिटरमा चाहिँ कति छ त 0.15 छ। टोटल लेन्थ कति छ त 10 मिटर छ नि त। So VAB upon 10 is equals to 0.15 हुने भयो। अनि भनेपछि यो 10 यताको चाहिँ कति हुने त VAB is equals to 0.15 into 10, त्यो भनेको हाम्रो 1.5 भोल्ट। सो यो एबीमा चाहिँ म्याक्सिमम पोटेन्सियल ड्रप चाहिँ म्याक्सिमम पोटेन्सियल डिफरेन्स चाहिँ कति हुने भयो त 1.5 भोल्ट। सो यो हाम्रो आयो है। यो 3 नम्बरको एन्सर यतिकै सिधै आउँछ, सजिलो हुन्छ। अब एक्चुली 1 नम्बरतिर फेरि जाउँ है। हामीलाई के भनेको छ the distance of a null point भनेको छ। हामीले डिस्टेन्स निकाल्नु पर्ने छ जुनमा चाहिँ ई को भ्यालु चाहिँ कति दिएको छ त भन्दाखेरि 1.08 भोल्ट दिएको छ क्या। यो ई को भ्यालु चाहिँ हामीलाई कति दिएको छ त 1.08 volt. So E is equals to के हुन्छ त हाम्रो फर्मुला के, अनि ब्यालेन्स हामीलाई त ब्यालेन्स निकाल्नु पर्ने छ नि त। The distance of a null point भनेको चाहिँ यहाँ नल पोइन्ट छ भने त यो निकाल्नु पर्ने छ नि त, मलाई त यो निकाल्नु पर्ने छ। सो हामीसँग फर्मुला के छ त E is equals to KX. So E भनेको 1.018 is equals to K भनेको हामीलाई 0.15 अनि एक्स भनेको एक्स भइहाल्यो। So x is equals to कति हुने भयो त 1.018 divided by 0.15, 1.018 गऱ्यो भने कति आयो, के भयो 1.018 divided by 0.15 आयो भने 6.78 हुन्छ। त्यो भनेको हाम्रो झन्डै झन्डै 6.8 मिटर नै भयो है। अब यो त भयो डिस्टेन्स निकाल्ने त भयो। डिस्टेन्स निकाल्ने फर्मुला त E is equals to KX भयो, यो दिएको छ, यो दिएको छ, सो भ्यालु राखेर सल्भ गरियो। अब अर्को एउटा क्वेसन के छ भन्दाखेरि, the maximum potential drop which can be measure, यो त भयो। The unknown potential drop if the null point is obtain at the distance. अब यदि यो 940 सेन्टिमिटर, यो जुन नल पोइन्ट छ, नल पोइन्ट चाहिँ यदि 940 सेन्टिमिटरमा जाने हो भने चाहिँ, यदि यो नल पोइन्ट 940 सेन्टिमिटर बनाइदिने हो भने चाहिँ हाम्रो यो ई को भ्यालु कति हुन्छ भनेर सोधेको छ क्या। सो हामीले के गरौँ भन्दाखेरि ई ड्यास भनेर गरौँ, ई ड्यास भनेर हामीलाई निकाल्नु पर्ने छ। सो हामीलाई एक्स भनेर कति दियो त अहिले सेकेन्ड केसको लागि ई ड्यास निकाल्नु पर्ने छ। एक्स भनेर दियो 940 सेन्टिमिटर, त्यो भनेको हाम्रो 9.4 मिटर भयो। So E dash is equals to K X हुने भयो। अनि एक्स भनेको यसलाई एक्स ड्यास भनिदिउँ, एक्स ड्यास भनिदिउँ। सो के भनेको 0.15, एक्स ड्यास भनेको इन्टु 9.4 गऱ्यो भने हाम्रो कति हुन्छ त 15 इन्टु 9.4, 1.41 भोल्ट, हाम्रो 1.41 भोल्ट आउँछ है। अनि हाम्रो एउटा क्वेसन चाहिँ के थियो भन्दाखेरि हामीलाई म्याक्सिमम पोटेन्सियल ड्रप छ, त्यो हामीले सुरुमै निकालिसकेका छौँ। कसरी निकाले भन्दा फेरि एकचोटि भनिदिन्छु। के is equals to भिएबी भइहाल्छ, अनि यहीँ भ्यालु राख्दाखेरि यो पर युनिट लेन्थ हो नि त, पर युनिट लेन्थ यति हुन्छ नि त, टोटल लेन्थ कति हुने भयो त 1.5। So this is the maximum है। हामीसँग अर्को क्वेसन छ, A potentiometer is used to measure the internal resistance of a cell. When the cell is secondary circuit is short circuited by 5 ohm, the resistance, the null point is obtained at 220 centimeter. Again, when the cell is shunted by a 20 ohm resistor, the null point is at 300 centimeter. What is the internal resistance भनेको छ। इन्टरनल रेजिस्टेन्सको हामीसँग फर्मुला चाहिँ के छ भन्दाखेरि R is equals to L2 by L1, L1 by L2, L1 by L2 minus 1 into external resistance R हो क्या। सो फर्स्ट केसमा चाहिँ के भनेको छ भन्दाखेरि हामीलाई L1 दिएको छैन, L2 चाहिँ कति दिएको छ भन्दाखेरि 220 सेन्टिमिटर दिएको छ। हामीलाई कति दिएको छ त 220 सेन्टिमिटर दिएको छ, माइनस 1, अनि यसको एक्सटर्नल रेजिस्टेन्स कति छ त 5 ओम छ। यो केस 1 भयो। त्यसै गरी केस 2 मा चाहिँ कति दिएको छ भन्दाखेरि R is equals to L1 by L2 minus 1 into R गर्ने हो नि, L1 यसमा पनि दिएको छैन, अनि L2 चाहिँ कति दिएको छ भन्दाखेरि 300 सेन्टिमिटर दिएको छ, अनि माइनस 1 अनि एक्सटर्नल रेजिस्टेन्स यसमा कति दिएको छ भन्दाखेरि एक्सटर्नल रेजिस्टेन्स कति दिएको छ त भन्दाखेरि कहाँ गयो 20 ओम दिएको छ हैन। सो यो केस 1 केस 2 भयो, यो पनि त्यसकै रेजिस्टेन्स, त्यही सर्किटको इन्टर्नल रेजिस्टेन्स, यो पनि त्यही सर्किटको इन्टर्नल रेजिस्टेन्स हो। सो दुईटै के हुन्छ त इक्वेट गरिदिने हो भने हाम्रो के हुन्छ त भन्दाखेरि L1 को भ्यालु आउँछ क्या। L1 को भ्यालु निकाल्ने अनि L1 को भ्यालुलाई राखेपछि हाम्रो इन्टर्नल रेजिस्टेन्स आउँछ है। सो के हुन्छ त भन्दाखेरि L1 by 220 minus 1 into 5 is equals to L1 by 300 minus 1 into 20। So के हुन्छ त्यो सल्भ गर्ने हो भने 5 यसलाई 4 हुन्छ, 4 यसलाई मल्टिप्लाई गरिदियो भने हाम्रो L1 by 220 minus 1 is equals to 4 L1 by 300 minus 4। So यसलाई यता लगिदिउँ, यसलाई यता लग्ने हो भने के हुन्छ त भन्दाखेरि 4 L1 by 300 minus L1 by 220 is equals to minus 1 plus 4 गऱ्यो भने यो भनेको 3 आयो, यो भनेको 4 माइनस गर्दाखेरि कति आउँछ त हेरौँ है त, 4 divided by 300 minus 1 divided by 220, 0.0088 L1 आउँछ। सो L1 को भ्यालु मलाई कति आयो त 3 डिभाइडेड बाई 0.0088 गऱ्यो भने L1 को भ्यालु चाहिँ 341, 340.90 छ। यसलाई हामीले 341 लेख्न पाइहाल्यो होइन। सो अब हामीले यो L1 को भ्यालुलाई कुनै एउटामा राख्यो भने चाहिँ हाम्रो इन्टर्नल रेजिस्टेन्स आउँछ क्या। So R is equals to 341 divided by 220 minus 1 के गरेको पुट गरेको यो भ्यालुलाई यो यहाँ राखेको है, इन्टु 5 गर्ने भने कति हुन्छ त 0.75 ओम आउँदो रहेछ है। सो यस्तो हुन्छ। बिचमा अलिकति क्यामेरा एङ्गल अलिअलि मिलेको छैन, त्यसको लागि चाहिँ अलिकति हेरिदिनु होला